स्वागत छ मार्केट वाचमा, म श्रद्धा आर्याल। बजार र व्यापारको गतिविधि समेटेको कार्यक्रम मार्केट वाचमा आज पनि हामीसँग सेयर बजारको उतार चढाव र तरकारी फलफुल बजारको जानकारी छ। त्यस्तै सुन चाँदीको मूल्य र विदेशी विनिमय दर पनि हामीसँग छ। कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेमा कुनै एक वस्तुको फिचर सहितको जानकारी पनि लिएर आएका छौँ। कार्यक्रमको सुरुमा सेयर बजारतर्फ लागौँ। आइतबार नयाँ कीर्तिमान बनेको सेयर बजारमा सोमबार फेरि कीर्तिमान बनेको छ। सोमबार नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 11.63 अङ्कले बढेर 1609.59 बिन्दुमा बन्द भएको छ। नेपाली सेयर बजारको इतिहासमै नेप्से अहिलेसम्मकै धेरै अङ्कमा बन्द भएको हो। सोमबार कुल 139 कम्पनीको सेयर कारोबार भई 1 अर्ब 71 करोड 22 लाख 72 हजार 180 रुपियाँको टर्नओभर भएको छ। यसअघि आइतबार नेप्से परिसूचक 1597.96 बिन्दुमा बन्द भएको थियो। समग्रमा सोमबारको सेयर बजारको जानकारीको लागि हामी मार्केट सेक्युरिटिज एक्सचेन्ज कम्पनी प्रणाली स्टक ब्रोकर नम्बर 5मा पुगेका थियौँ। सोमबारको सेयर बजारको जानकारी हेरौँ सञ्जय अमात्यबाट।
आजको मार्केटमा चाहिँ टर्नओभर चाहिँ 1 अरब 71 करोड 22 लाख 72 हजार 180को टर्नओभर भयो। त्यसमा टोटल सेयर ट्रान्ज्याक्सन चाहिँ 19,55,233 किता टोटल सेयरको ट्रान्ज्याक्सन भयो। टप गेनर्सहरूमा चाहिँ प्रायः जसो लघुवित्तहरू आज बढेको छ होइन। आरएमडिसी 10% बढेको छ, ओडिबिएल 9.97% बढेको छ, एफएमडिबिएल 9.97%, त्यसपछि आइएलएफसिएम 9.97%, एसएलबिबिएल 9.50, एनएमबिएमएफ 9.11%, जिएफसिएल 7.89%, एनयुबिएल 7.82%, केएमसिडिबी 7.23%, एसडब्लुबिबिएल 7.22%। प्रायः जसो माइक्रो फाइनेन्सै बढेछ। धेरै कारोबार हुनेमा चाहिँ एभरेस्ट ब्याङ्क बढेछ होइन, अनि त्यसपछि बङ्गलादेश ब्याङ्कको बढेछ, त्यसपछि एफएमडिबिएल, त्यसपछि एससिबी, त्यसपछि नेपाल ब्याङ्क, त्यसपछि आरएमडिसी, त्यसपछि डिडिबिएल। केडिबिएल छ होइन सबभन्दा बढी घुमाउनेमा। इआइसी भयो, एभरेस्ट इन्सुरेन्स कम्पनी 1880मा भएको छ, माइनस 86 रुपिस भएको छ। त्यसपछि एसकेडिबिएल भएको छ 20 rupees minus, MMDBL 46 rupees, SADBL 13, NICL 40 rupees, SIC 70 rupees, UIC 45 rupees, Sewa 12 rupees, PICL 30 rupees भएको छ। माइक्रोको पनि अब पुँजी वृद्धिको कुरा निस्किरहेको छ होइन। अब यो मसान्तमा मौद्रिक नीति आउँदैछ हाम्रो होइन। अब त्यसमा केही लगानीकर्ताहरूले आश गरिरहेको छ कि अब माइक्रो फाइनेन्सको पनि पुँजी वृद्धि हुन्छ होइन। अब त्यस्तै इन्सुरेन्सको पनि त्यस्तै हो होइन।
यो थियो सोमबारको सेयर बजारको जानकारी। अब लागौं तरकारी, फलफूल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामीले कास्की जिल्लाको पोखरा स्थित तरकारी बजारको चर्चा गर्दैछौँ। पोखराको पृथ्वी चोक स्थित तरकारी तथा फलफूल बजारमा हिमाली जिल्ला मनाङ र मुस्ताङमा उत्पादित तरकारी र फलफूलले राम्रो मूल्य पाउने गरेको छ। त्यहाँ उत्पादित तरकारी र फलफूल सोही बजारमा सङ्कलन भई देशका विभिन्न सहरसम्म पनि पुग्छ। सो बजारमा मकवानपुर, चितवन, धादिङ लगायत जिल्लामा उत्पादित तरकारी पनि बिक्री हुने गरेको छ। सिजन र अफ सिजनका तरकारीले राम्रो मूल्य पाउने सो बजारमा काभ्रे, नुवाकोट लगायतका जिल्लामा उत्पादित आलु, गोलभेडा लगायतका तरकारी पनि पुग्छन्। अहिलेको सिजनमा पोखरामा धादिङ र चितवनमा उत्पादन धेरै पुग्ने गरेको छ। कस्तो छ त पोखरामा तरकारी फलफूलको बजार अवस्था? लागौं पोखरातर्फ।
बढी सिजन चाहिँ आँप र केरै हो। अनि लिची चाहिँ यता गोर्खा जिल्लाबाट र धादिङ जिल्लाबाट आउँछ धेरै जस्तो, र आँप चाहिँ इन्डियाबाट र हाम्रो तराईको बेल्टबाट, तराई भागबाट आउँछ। अहिलेको आँप चाहिँ धेरै जस्तो दसरी हो। दसरी आँप चाहिँ इन्डियन 60 रुपियाँ 55-60 छ। नेपाली आँप चाहिँ दसरी 40देखि 50सम्म छ। अनि केरा चाहिँ मालुङ्गे पहेँलो केरा छ अहिले त्यो 60देखि 65, र लिची चाहिँ अहिले 80देखि 100 छ। लिची चाहिँ धेरै जस्तो गोर्खा जिल्ला र धादिङ जिल्लाबाट आइराखेको छ।
लोकल तरकारीहरू अब बोडी, सागहरू, भेन्टाहरू, गेरौँला र हेम्जाबाट चाहिँ नि काँक्रो र मुलाहरू यस बजारमा आएको छ। धादिङबाट चाहिँ नि आउनेमा घेरौँला, भिन्डी, त्यसपछि बोडी, लौका। सबभन्दा सस्तो चाहिँ अहिले करेला भएको छ 25-30 रुपियाँ किलो। यसपछि घेरौँला चाहिँ 35-40 रुपियाँ, लौका चाहिँ 50 रुपियाँ र अब सिमी चाहिँ 50-55 रुपियाँ। र सबभन्दा अहिले महँगो भनेको टमाटर छ। यसमा काठमाडौँबाट आउने टनेलको टमाटर चाहिँ नि 70देखि 75 पर्न जान्छ। र धादिङको तरकारी चाहिँ टमाटर सस्तो छ, तर त्यो अफ सिजन, अब त्यो सिजन डेट स्क्वायर भएको टमाटर जस्तै पुरानो झ्यालको टमाटर भयो, यो चाहिँ नि अब 50 रुपियाँ किलो छ, तब पनि त्यो बिक्री छैन। बोडी पनि अब सस्तो भएको छ, अहिले 50 रुपियाँ किलो लगभगमा झरेको छ। चिचिन्डा पनि सस्तै भएको छ। अब महँगो तरकारी भनेको अहिले लगभग लगभग अब पहिलाको रेसियोमा चाहिँ नि अहिले 30% तरकारीको भाउ घटेको छ। अब अहिले मुलाको भाउ चाहिँ नि अब राम्रै छ, 40देखि 50 रुपियाँ बिकिरहेको छ। काउली चाहिँ 50देखि 70सम्म बिकिरहेको छ। काउली चाहिँ नि मकवानपुरबाट, पालुङबाट र अब धनियाँ चाहिँ नि महँगो छ, 200 रुपियाँ किलो छ। बन्दा चाहिँ नि अब 50 रुपियाँ किलो। इन्डियाबाट खुर्सानी आइरहेको छ। खुर्सानी अब 70-80 रुपियाँ छ। यहाँ लोकल खुर्सानी पनि निक्लिसकेको छ। यसको रेट चाहिँ नि अब लगभग 100 रुपियाँ छ लोकलको। जेठ असार साउन त यहीँ अब लोकल तरकारीले नै भ्याइन्छ। इन्डियाको तरकारी आउनु भनेको माघदेखि लिएर चैत वैशाखसम्म मात्रै हो।
पोखराको पृथ्वी चोक स्थित तरकारी तथा फलफुल बजारको जानकारीपछि अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा सोमबार कायम गरिएको तरकारीको मूल्य। हामीसँग अझै पनि प्रोडक्ट अफ the day, विदेशी विनिमय दर र सुन चाँदीको मूल्य लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि मार्केट वाचमा पुनः स्वागत छ। अब पालो भएको छ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेको। यस सेगमेन्टमा हामीले कुनै वस्तु कसरी बन्छ त भनेर प्रोसेस देखाउने गरेका छौँ। त्यस्तै कुनै नयाँ वस्तु बजारमा लन्च भएको छ भने पनि त्यसको फिचर देखाउने गरेका छौँ। आज हामी यस सेगमेन्टमा तपाईँलाई विभिन्न डिजाइनका चाँदीका नेपाली प्रोडक्टहरू देखाउँदैछौँ। चाँदीमा विभिन्न डिजाइन गरी कुदिएका नेपाली कला र संस्कृति झल्कने ढाका टोपी, धरहरा लगायतका विभिन्न प्रोडक्टहरू छन्। यस्ता प्रोडक्टहरूको माग विदेशमा बढी हुने गरेको छ। घर सजावट र नेपालीपनका लागि पनि यस्ता प्रोडक्टहरूको माग बढिरहेको छ। कस्तो छ त चाँदीका यी सामानहरूको बजार अवस्था? हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
यो चाँदीको टोपी मैले चाहिँ यो एक्जिबिसन के अरे जेम्स एन्ड ज्वेलरी एक्जिबिसन 2016 चाहिँ हुने कुरा थाहा पाएँ र त्यो थाहा पाइसकेपछि मैले पनि त्यहाँनिर केही चाहिँ एउटा नयाँ हाम्रो चाहिँ देशको एउटा सुन चाँदी सम्बन्धीको केही नयाँ गहना चाहिँ बनाउनुपर्छ भन्ने कन्सेप्ट ममा पनि जाग्यो र मैले त्यहाँनिर चाहिँ सहभागी हुनको लागि अरूको भन्दा फरक किसिमको केही बनाउनुपर्छ भन्ने चाहिँ हामीले छलफल गऱ्यौँ। कालीगढसँग बसेँ, बनाउन सकिन्छ सकिँदैन भनेर उनीहरूसँग चाहिँ सरसल्लाह गरेँ। उहाँहरूले पहिले बनाउने कोसिस त गर्नुभयो तर भने जस्तो टोपी बनेन। भनेपछि कम्तीमा 4-5 वटा जति टोपी चाहिँ हामीले बिगार्यौँ, किनकि पहिले जुन अब सहज रूपमा ल्याएको थियौँ त्यति सहज भएन। अनि पाँचौँ पटकमा टोपी बनायौँ। यो टोपी उत्पादन गर्नलाई जम्मा हामीलाई झन्डै झन्डै 52 दिन जति लाग्यो र यसको चाहिँ यो चाँदीभन्दा पनि यसलाई जुन क्रिएसन गरियो र यसको चाहिँ अब कलरिङ छ अनि यसको चाहिँ यो जुन के अरे यो बाली फास्टिङ भनेर यसलाई साइनिङ दिएको छ, यसको यो चाँदीभन्दा पनि यसको मेहनतको चाहिँ बढी कस्टिङ छ। यसको 40 तोला छ। यसलाई चाहिँ अहिले सुरुमा हामीले भनेको 70,000 को चाहिँ उ गरेका छौँ। अहिलेको माहौलमा चाहिँ अब पुरुष 22 चाहिँ महिला 22 भयो भन्ने खालको चाहिँ कन्सेप्ट आउँछ होला भनेर तुरुन्तै हामीले अनि त्यसपछि लेडिज पर्स पनि जुन चिज अहिले त्यो पनि नेपालको पहिलो चिज हो। यो टोपी सँगसँगै हामीले महिला पुरुष बराबर भन्ने हिसाबले चाहिँ यसलाई कन्सेप्ट चाहिँ लियौँ र लिइसकेपछि त्यहाँनिर चाहिँ सहभागी भयौँ।
धरारा चाहिँ विशेष गरेर अब बाहिर जाने मान्छेको लागि, अब यहीँ पनि ठुलो पार्टी हलहरूमा त्यहाँ म्युजिक सिस्टम बनाएको छौँ, जुन चिज तपाईँ धरारा आफै मुभमेन्ट भइरहन्छ भनेपछि तपाईँलाई आफूलाई मन लागेको गीत पनि सुन्न सक्ने खालको चाहिँ हामीले यो धरारामा सिस्टम के अरे चाहिँ त्यसलाई मेकानिजम डेभलप गरेका छौँ। र अब चाहिँ यो धराराको पनि अहिले 112 तोलाको बनाएको छौँ र यसको प्राइस भनेको 1,50,000 को यसको मेहनत सबै चाहिँ कालीगढीको चाहिँ ऊ अनुसार। र अहिले कस्टमरहरूको चाहिँ माग भइरहेछ भनेपछि अब सानो सानो साइजको पनि बनाइदिनुहोस् भनेर अनि भन्नुभएको छ। हामी त्यो अनुसारको नि बनाउने चाहिँ चाहना के अरे हामीले चाहिँ सुरुवात गर्दैछौँ। सुन चाँदीका सामानहरू त सबैले बनाउँछन्, तर कसरी अलिकति ग्राहकको माझमा चाहिँ फरक किसिमको बनाउने त भन्ने चाहिँ कन्सेप्ट लिएर हामीले अब बिस्तार बिस्तारै जस्तै पशुपतिको चाहिँ सानो सानो मूर्तिहरूको स्वयम्भूको, किनभने सबै रीतिरिवाज धर्मलाई चाहिँ ध्यान दिएर त्यस अनुसारको गहना पनि डेभलप गर्नुपर्छ। किनभने कुनै पनि समुदायलाई कुनै पनि व्यक्तिलाई मात्रै फोकस गरेर हुँदैन, किनभने यो व्यवसाय भनेको त अब सामूहिक चाहिँ कन्सेप्ट भएको चिज हो। त्यसले गर्दाखेरि फरक फरक खालको गहना बनाएर मात्रै हुँदैन, त्यो चाहिँ ग्राहक समक्ष ग्राहकलाई चाहिँ मनपर्ने खालको डिजाइनिङ गरेर बनाउनु पर्छ भन्ने कन्सेप्ट लिएर हामी आगामी दिनमा यीभन्दा फरक फरक खालको चाहिँ गहनाहरू पनि बनाउँदै जानेछौँ।
प्रोडक्ट अफ the day पछि अब चर्चा गरौँ सोमबारको सुन चाँदीको मूल्यको। आइतबार तोलामा 200 रुपियाँले बढेको सुनको मूल्य सोमबार पनि 200 रुपियाँले नै बढेको छ। जसअनुसार छापावाल सुन तोलाको 56,300 र तेजाबी सुन तोलाको 56,050 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै चाँदी भने स्थिर नै रही तोलाको 790 रुपियाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। अब हेरौँ सोमबार कायम भएको विदेशी विनिमय दर र सुन चाँदीको मूल्य। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमबारे फेसबुक पेजमा समेत आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। साथै कुनै नयाँ प्रोडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। अब हामी भोलि फेरि बजार सम्बन्धी विविध जानकारीसहित उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।